होइन खोइ, हाले भए खोइ कहाँ जान्छ? एकै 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 पारेर घिच्न खोज्या होला।
कृपया बाटो अलिकति छोडिदिनु होला थोरै।
जे सोचेको थिएँ मैले त्यही भयो। कसै कसैको लागि चाहिँ सोच्नु मैले के सोचेको थिएँ उत्तानो परे। त्यस्तै हो, त्यस्तै हो, गाह्रो हुन्छ, साह्रो हुन्छ। अनि आज चाहिँ म तपाईँहरूलाई गुड इभिनिङ प्लस गुड इभिनिङै भन्छु, गुड मर्निङ भन्दिनँ, किनभने तपाईँहरूलाई थाहा छ होला मेरो ड्युटी नाइट सुरु भएको छ भनेर। नयाँ दिन, नयाँ उमङ्ग, नयाँ जोस अनि नयाँ नेतृत्वकोले अगाडि बढिरहेको हाम्रो समयलाई मध्यनजर गर्दै फेरि पनि नयाँ भिडियोले तपाईँहरूको आइसकेको छु। सुरुमा यसो सुन्ने बित्तिकै के भनेको होला तपाईँहरूलाई लागिसकेको होला होइन, त्यही हो कुरा। म एकदम खुसी छु र देशको हरेक नागरिक पनि खुसी छन्। आफूले को चाहिँ नेतृत्वको लायक छ, नेतृत्व गर्न सक्छ, को ठिक छ भनेको मान्छेले निर्वाचनमा अग्रता हासिल गरिरहेका छन्। झापा 5मा के भइरहेको छ भनेर तपाईँलाई भन्नु पर्दैन मैले, होइन? पर्छ त, पर्दैन, पर्छ भन्नु कमेन्ट बक्समा म भनिदिन्छु, पर्दैन भने त त्यही हो कुरा भनेको। जे होस्, राम्रो कामको थालनी भइरहेको छ। जनताले नयाँ नेतृत्व चयन गरे, जसले जतिसुकै भने पनि, टिका टिप्पणी आए पनि, जस्तो भए पनि, जे भए पनि, सब कुरा भनेको हातमा भनेको जनताको हुन्छ। कसै कसैले चाहिँ हे मै यो सर्वसर्वा हो, मै हो, मेरो, म हो, म भन्ने मान्छेलाई पनि तँ हो कि म भनेर देखाइदिन्छ जनताले, होइन? व्यक्ति तोकेर भन्दिनँ, त्यही पनि यसो गेस गर्नु होला, गेस गर्न सकिन्छ आफूले पनि है। जे होस्, जनताले चाहिँ पुरानो दललाई चाहिँ नमस्ते नेपाल नै गरिदिए, किनभने पुरानो दलले के के गरे, उनीहरूले आफूले गरेको एजेन्डा कतिको पुरा गरे भनेर सबलाई थाहा छ नि त, जनतालाई पनि थाहा छ। अब भाइ तिम्रो एजेन्डा तिमीले राख, हामी नयाँ एजेन्डातिर लाग्छौँ, तिमीले केही फ्याँकेनौ, न झन्डा हल्लियो न के हल्लियो, अब घन्टी हल्लिन्छ भनेर चाहिँ जनताले चाहिँ भरपुर साथ दिएकोमा चाहिँ एकदमै राम्रो कुरा हो, राम्रो लागिरहेको छ होइन। जसरी राम्रो लागिरहेको छ त्यसरी नै अब नयाँ सरकार बने पछाडि काम पनि राम्रो हुँदै जाओस्। जसरी जनताले चाहिँ साथ दिएको छन् त्यसले जनताले साथ पाउनु पर्यो, देशले नयाँ नेपाल पाउनु पर्यो होइन, समृद्धि नेपाल जुन पुरानो नेताहरूले गर्न सकेको थिएनन्, जुन पुरानो त्यो हुनु पर्यो।
त्यही हो क्या कुरा भनेको चाहिँ, मेन भनेको अरू केही होइन। सबलाई चाहिने त्यही त हो नि। त्यही अगाडिको भिडियो पनि हेर्नु होला तपाईँले होइन। नाइट ड्युटी हुने बेला छ भनेर भिडियो मैले बनाएको थिएँ मार्केट चिया खान गएको बेलामा। अरू सबै ठिकै छ। निन्द्राले चाहिँ पुरै चिलिमै फर्काउँदो रहेछ नाइटमा, बानी नहुँदाखेरि झपझपी भयो जस्तो, आँखा पोले जस्तो, टाउको एकपल्ट हाने जस्तो हुँदो रहेछ। भोक पनि धेरै लाग्दो रहेछ। अनि अरू सबै ठिकै छ। अब के गर्नु, कम्पनीले भनेअनुसार आफूले काम गर्नु परिहाल्छ नि। त्यही भएर अहिले चाहिँ म लाग्दैछु ड्युटीतर्फ। हिजो अस्तिको अगाडिको भिडियोमा तपाईँहरूले देख्नुहुन्थ्यो कि बिहानै कालोमा यस्तो हेर्दाखेरि दारी ब्रो कहाँ हुनुहुन्छ नि यसरी निहाल्दा पनि देख्नुहुन्न थियो होइन। तर अहिले चाहिँ दारी ब्रोलाई चाहिँ क्लियर कट देख्न पाउनुभयो तपाईँहरूले, भाग्यमानी नै हुँदो रहेछ। कहानी भनेको त्यस्तै हो गाइज होइन, जे हुन्छ राम्रो लागि हुन्छ होइन। अब कोही कोही कुना पत्थर रुने पनि छन्, कोही ए हुर्रे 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 भनेर जोसो मनाउने पनि छन् होइन। हिजो यो मुनाले के गर्छ र भन्नेहरूले पनि नमस्कार गर्ने समय आएको छ होइन। समय बलवान छ, राम्रो काम गर्ने मान्छेलाई सबले साथ दिन्छ, सपोर्ट गरिहाल्छन्, त्यस्तै कुरा हो। अब त्यही हो, पुरानो दलले गरेको कामहरू, जुन गर्नुपर्ने काम नगरेको काम, गरि नहुने कामहरूलाई पन्छ्याउँदै जुन गर्नुपर्ने काम, देशको हित, जनताको लागि हित, आम जनतालाई फाइदा हुने काम जुन हुनुपर्छ त्यो गर्दै लानुपर्छ। अनि के के गर्नुपर्ने छ भनेर यसो मैले पनि थाहा भएअनुसार चाहिँ म फेरि अर्को भिडियोमा भन्छु। के भिडियोमा भन्यो भने त फेरि फिल्म बन्छ, फिल्म धेरै फिल्म लामो भिडियो बनायो भने त कसैले पनि हेर्दैन। यसै नै मेरो भिडियो त धेरै भ्युज नै गएको हुँदैन नि। त्यही पनि मनको सन्तोक, एउटा आफ्नै रहर पुरा गर्नलाई भिडियो युट्युबमा होमिएको मान्छे म होइन, यस्तै छ। अनि सबैजनालाई एकदम धेरै धेरै बधाई, शुभकामना, त्यही भन्न चाहन्छु। कहानी भनेको त्यस्तै हो गाइज होइन, जे हुन्छ राम्रो लागि हुन्छ होइन। अब कोही कोही कुना पत्थर रुने पनि छन्, कोही ए हुर्रे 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 भनेर जोसो मनाउने पनि छन् होइन। हिजो यो मुनाले के गर्छ र भन्नेहरूले पनि नमस्कार गर्ने समय आएको छ होइन। समय बलवान छ, राम्रो काम गर्ने मान्छेलाई सबले साथ दिन्छ, सपोर्ट गरिहाल्छन्, त्यस्तै कुरा हो। अब त्यही हो, पुरानो दलले गरेको कामहरू, जुन गर्नुपर्ने काम नगरेको काम, गरि नहुने कामहरूलाई पन्छ्याउँदै जुन गर्नुपर्ने काम, देशको हित, जनताको लागि हित, आम जनतालाई फाइदा हुने काम जुन हुनुपर्छ त्यो गर्दै लानुपर्छ। अनि के के गर्नुपर्ने छ भनेर यसो मैले पनि थाहा भएअनुसार चाहिँ म फेरि अर्को भिडियोमा भन्छु। के भिडियोमा भन्यो भने त फेरि फिल्म बन्छ, फिल्म धेरै फिल्म लामो भिडियो बनायो भने त कसैले पनि हेर्दैन। यसै नै मेरो भिडियो त धेरै भ्युज नै गएको हुँदैन नि। त्यही पनि मनको सन्तोक, एउटा आफ्नै रहर पुरा गर्नलाई भिडियो युट्युबमा होमिएको मान्छे म होइन, यस्तै छ। अनि सबैजनालाई एकदम धेरै धेरै बधाई, शुभकामना, त्यही भन्न चाहन्छु। भन्नु त मन धेरै कुरा थियो होइन, तर त्यो कुरा थाती राख्दै आज भिडियो यहीँ बन्द गर्न चाहन्छु। किनभने अब कम्पनी आइपुग्नु आँट्यो नि त गाइज। अब कम्पनीमा चट्ट लगाएर काम गर्नुपर्छ। अनि आगामी भिडियोमा आउनेछ के कस्तो भनेर होइन। ओके, आज भिडियो चाहिँ म यहीँ बन्द गर्न चाहन्छु। फेरि आउँछु नयाँ भिडियो नयाँ कन्टेन्ट साथमा। आज tata bye bye, take care,